Hello guys, welcome YouTube channel. And आज चाहिँ जङ्गलतिर लागियो यिनीहरूको लागि घाँस काट्नलाई। सो हामी चाहिँ अब लाग्छौँ टुइँ टुइँ पारामा। अब निकै टाढा जानुपर्छ। कस्तो फेरि त्यहाँ चाहिँ एकदम डेन्जर ऊ छ क्या, भिड छ होइन। आम्मामामा, त्यस्तो ठाउँमा गएर सर्भाइभ गर्नुपर्ने छ आज चाहिँ। सो हेरौँ के हुन्छ। यसो बाटो बाटोतिर यसो, अनि माथि बुवा हुनुहुन्छ, बुवा र म जाने दुईजना। अनि भोलि चाहिँ फेरि रेस्ट हुन्छ। त्यहाँ निकै टाढा जानुपर्छ। आम्मामा, यो त्यो डाँडा पारी जानुपर्ने हुन्छ। आम्मा, तपाईँहरूको लागि किम्बु यस्तो छ, सर पारामा गइन्छ। गाह्रो छ। यो घाँस कसले काट्छ होला है? यो घाँस कसले काट्छ यहाँको? किन काटिदिनुहुन्छ र भयो अर्काको फेरि
कहाँ बाटोमा
गाली गर्छन् क्या। यहाँ आमामा, किम्बु किम्बु तपाईँहरूकोतिर के भन्छ यसलाई? ए यहाँ चाहिँ पुरा झरेको छ कि, यस्तो राम्रो चिज हो, गुलियो हुन्छ यार। त्यहाँ पनि रहेछ। अब हिँडिन्छ जङ्गलतिर सडकको बाटामा। उतातिर पुरै झरेको छ, बाफ्रे निग्रिसकेको छ त। अब यो चाहिँ गाडीको बाटो हुँदै जाने गइन्छ। ओहो, यस्तो तोडफोड गरेर ढुङ्गा निकाले छन्। अब बर्खामा चाहिँ यहाँनिर पहिरो जाला जस्तो छ, माथिबाट धस्किन्छ कि जस्तो छ। अब हामी यसरी अगाडि बढ्दैछौँ, अगाडि जानुपर्छ। ओ त्यो डाँडा काटेर पनि अझै पारी जानुपर्ने हुन्छ। लगभग हामी कति कति एक घन्टा लाग्छ त्यहाँ जानलाई? एक घन्टामा पुगिन्छ त्यहाँ? एक घन्टामा पुगिन्छ भनेपछि कति समय लाग्छ?
जाने गाडी आउने 3 घन्टा।
3 घन्टा। ओ my God, अब चित्रु ल 3 घन्टा अब जान आउन अब 3 घन्टा लाग्ने भयो। यस्तो सके जस्तो छ। ऐँसेलुहरू पनि स्याब्ल्याङ्ग भइसकेको छ। अब यसरी गाडीको बाटो हुँदै फेरि हामी पैदल बाटो जानुपर्ने हुन्छ। तल चाहिँ गाडीको बाटो छ, माथिल्लो बाटो गइन्छ। हामी चाहिँ यसरी अगाडि त्यही पैदलको यात्रा गयो, पैदल हुँदै गयो भने ठ्याक्क फेरि अब चाहिँ यात्रा हुन्छ जङ्गलको यात्रा हुन्छ। अनि त्यहाँनिर गएर भिड, यस्तो डेन्जर भिड छ कि I don't know इङ्ग्लिसमा के भन्छ है।
यस्तो डेन्जर भिड छ कि त्यहाँ गएर चाहिँ कतिवटा सकिन्छ। अब यसो हल्का त्यहाँनिर गएर मोस्ट इम्पोर्टेन्ट भनेको त्यहाँनिर चाहिँ यस्तो डेन्जर भिड छ कि त्यहाँ है, त्यही ठाउँमा गएर जानुपर्ने छ। हेरौँ कस्तो हुन्छ त्यहाँनिर गएर चाहिँ। चेन्ज गरियो, यताबाट चाहिँ पैदलकै बाटो जान्छ भने हामी अझै फेरि गाडीको बाटो जानुपर्ने भयो। अब गाडीको बाटो हुँदै जानुपर्ने भयो। हुन त गाडीको बाटो हुँदै अर्को बाटोमा यही बाटो जाँदा नि हुन्छ, यता पैदलको बाटो जाँदा नि हुन्छ। अब बाटोहरू यस्तो छ। बाटो चाहिँ एकदम वर्स्ट जस्तै लाग्यो क्या मलाई चाहिँ। अब गाडीको बाटो हो कि यो चाहिँ, तर एकदम यहाँ यो चाहिँ अलि दुःख लाग्दो छ। गाडी त आयो तर कता आयो कता आयो, बाटो त आयो कता आयो कता आयो भने यस्तै। अब यस्तो गाडीको बाटो पनि यस्तो छ। कहिले होला यो सुध्रिने, सम्बन्धित निकायहरूको ध्यान जाने कहिले होला? अब त्यस्तो छ। गाडीको बाटो चाहिँ अलिक सजिलो भइदिएको भए यात्रा गर्नलाई चाहिँ सहज हुन्थ्यो भन्ने मात्रै हो। चारैतिर हरियाली छ, हरियालीले छायो। सो हामी पनि जाँदैछौँ। हामी चाहिँ यही बाटो हुँदै पोखरे बगर, पोखरे बगरबाट बेनी, बेनीबाट अब यस्तै पोखरा काठमाडौँसम्म पुग्ने बाटो यही हो। त्यहाँ यात्रा गरिन्छ। तल पोखरे बगरसम्म त यस्तो अक्खा बाटो छ कि, तर यहाँ माथि जुन हाम्रो यो बाटो छ नि, यो चाहिँ लास्टै छ क्या। अब दुईवटा गाडी चेन्ज हुने, कसरी चेन्ज हुने यसमा ल अवस्था नै छैन कि। अलिकति चौडाइ अलिकति बनाइदिएपछि राम्रो हुन्थ्यो। अब सायद यो बाटो त यत्तिकै होला जस्तो लाग्छ मलाई चाहिँ। छिटो बनिदिए त हुन्थ्यो, राम्रो हुन्थ्यो, सबैको लागि हेर्न लायक हुन्थ्यो। ओहो, मौरी गनाउन कराउँछ त्यहाँ। मह छ कि यहाँनिर? यतातिर कमाउने खेतहरू सबै यस्तो फाले सबैले, आमामा, सबै चेन्ज भएर। ओके गाइज, अब उहाँ गाउँ, यहाँबाट गाउँबाट यसरी आइरहेको छ यो बाटो, मोटरको बाटो। यो चाहिँ फेरि यहाँ चाहिँ फेरि सही बनाएर चाहिँ क्या, अहिले चाहिँ नयाँ खोलेको बाटो है। यो चाहिँ यसरी जाँदा र अनि यसरी यहाँबाट यसरी यो बाटो चाहिँ फेरि अर्को तल ऊ परसम्म पुगेछ। यस्तो छ, यसरी गइरहेछ। यो घर छ, यहाँ चाहिँ बस स्टेसन बनाएको छ क्या, बस पार्क यहाँसम्म छ। ठाउँ ठाउँमा बाटो गयो, सही हो, जानु राम्रो। अहिले चाहिँ नयाँ भएर राम्रो देखिएछ, सोलिङहरू पनि गरिरहेको रहेछ। पछि कालान्तरमा हेरौँ के हुन्छ होइन। अब चाहिँ त्यो चाहिँ हेर्नु बाँकी छ। सही ठाउँ छ क्या यहाँनिर। कोदो लगायो होला यतातिर, ऊ पारी घार खिबाङ सही देखेको छ। एक दिन चाहिँ म यहाँ यतातिर गएर ट्रेकिङ जस्तो एउटा यहाँनिर यसरी जान्छु, यस्तोतिर निस्किन्छु म। यता पारी सिका पनि छ। यो हाम्रो पाउदार पुछार गाउँ। अरे यो सबै सही छ यार। अब यहाँ यसरी चाहिँ धर्म चौतारी, कसैको बितेको मान्छेहरूको नाममा चाहिँ धर्म चौतारी बनाइदिन्छ। हामी चाहिँ अगाडि बढ्दैछौँ, सरर गइन्छ। अझै पनि टन्नै बाँकी छ, लगभग 1 घन्टा जान, समथिङ 1 घन्टा जति काट्न तयारी हुनलाई चाहिँ, अनि फर्किनलाई 1 घन्टा भनेपछि 3 घन्टाको यात्रा हुनेछ हाम्रो जङ्गलको यात्रा होइन। आम्मामा, अक्खा छ कि बाफ्रे। अब चाहिँ जानुपर्छ, किनभने अहिले काम पनि त्यति खासै छैन। अब चाहिँ म जान्छु कि यो बाटो पल्लो पारीतिर जान्छु म। अब म एउटा साथी खोजिरहेको थिएँ, अब सुनिल भ्लग, बिजी भ्लगले के गर्छ, सायद जानुपर्ने त्यो भए पनि दुईजना भयो भने राम्रो हुन्छ क्या, रमाइलो पनि हुन्छ, सिनहरू क्याप्चर गर्नुको मजा आउँछ होइन। सायद त्यो भाइलाई म एकचोटि रिक्वेस्ट गर्छु, सुनिल भाइ जाऊँ न हौ पारीतिर, के हो? उसले नि हेर्छ भ्लगहरू। मोरिङ्गा जस्तो छ त यो, के हो यार? मोरिङ्गा हो के हो यार यो त? मोरिङ्गा हो के हो? यसो हेर्दा मोरिङ्गा जस्तो छ, मोरिङ्गा हो क्या? त्यहाँ मन्दिर पनि रहेछ, मन्दिर पनि छ। जस त्यहाँ घुम्ने लायकको ठाउँ छ क्या, म त्यहाँ जानुपर्छ भन्ने छ। निकै अगाडिदेखि नै मैले प्लानिङ गरेको र प्लानिङ चाहिँ भएको छैन, सक्सेस चाहिँ भएको छैन। अब भने चाहिँ म सक्सेस गराउँछु भन्ने लागिरहेछ। समर सिजन स्टार्ट लगभग भइसक्यो। अब के हुन्छ, गर्मी हुन्छ, पानी आउँछ, हुरी बतास हुन्छ। ऊ अस्ति नै अब त्यत्रो मकै सर्वनाश गरिदियो, वर्ष दिनको खेती फटेङ्ग्राले मेटी। ह्यासट्याग। ल गाइज, अब चाहिँ ठ्याक्क हामी नाका डाँडा आइयो, नाका डाँडा आइयो होइन, नाका डाँडा आइयो। ऊ पारी जाने कि अझै पनि देखेको छैन क्या। म अहिले उ गर्छु। यहाँबाट चाहिँ ट्रेकिङ जान्छ, यो गाडी बाटो भयो, यहाँबाट ट्रेकिङ जान्छ सिधा तल है। यो ट्रेकिङ हो, ट्रेकिङ रुट हो यो चाहिँ। अनि तल पोखरे बगर झर्ने ट्रेकिङ चाहिँ यो हो। दामी बाटो छ, म दुई तिनचोटि हिँडिसकेको छु यो बाटो नै। ओहो, यहाँ त ढुङ्गा पो थुपारेको नि त, के हो पहिरो गएको यो है? बाटो बनाएको कि पहिरो गएको? पहिरो भन्दा ए ए ए बाटो ऊ बनाइदिएको रहेछ। अनि त्यहाँबाट निस्केको ढुङ्गाहरू होला यो सायद। आमामामा, यहाँको ढुङ्गा फोरिदिएर है, यस्तो डेन्जर छ कि, डेन्जर डेन्जर, खतरा छ खतरा। ओ पहिरो त हो, गाडीको बाटो त जानेवाला रहेछ त। ओ my God, यस्तो भइसकेको छ त। ओ से यो गयो भने त बर्बाद हुन्छ त। अहिले डिस्टर्ब गर्ने भयो बाटोलाई, तल यो गाडीको बाटोलाई डिस्टर्ब गर्ने भयो। यहाँबाट पहिरो गयो भने बर्बाद छ। सो अनि यसरी घुम्दै गएपछि यहाँबाट चाहिँ पोखरे बगर जान्छ भनेपछि यो बाटो नयाँ ट्र्याक भनेको उता यो चाहिँ गिबाङ चित्रे यताको बाटो, यो यसो हुँदै सायद सम्भवतः यो नार्चिङसम्म को एउटा ट्र्याक हुन्छ होला। यो चाहिँ यो गाडीको बाटै हो हुन चाहिँ। सो जताततै पहिरो गयो जस्तो छ नि, के हो अब it's most dangerous man. Damn. ल दुःखको कुरा, पारी गाउँमा चाहिँ यस्तो दामी बाटो छ, पिच गरेको छ क्या होइन, यस्तो तल। तर यो बाटो जुन यो बाटो छ यो हो होइन, यो बाटो हेर्नुहोस् यहाँ र यहाँ कति फरक छ क्या। यो बाटो हुँदै यो यस्तो बाटो, यो यति फरक छ कि खै के भयो खै। यहाँबाट यसरी जान्छौँ हामी। ओहो टफ छ क्या बाटो चाहिँ। ओ यो पारी जाने कि यहाँनिर कता पुगिन्छ होला सायद, यो पारीको उतातिर गइन्छ होला सायद। सो जानु छ धेरै टाढा घाँस काट्नलाई। ओइ गीत पो भने क्या, जताततै हरियाली छ, वाइल्ड वाइल्ड वाइल्ड। अहिले चाहिँ हामी उर्लुङको भिरमा आइयो होइन। यस्तो दामी छ कि सायद यो भेगमा गइन्छ होला सायद, यस्तो डेन्जर छ नि। Fucking serious, bro. यहाँ पुल छ, यो पुल हुँदै हामी कुन ठाउँ जाने भयो? कहाँ जाने? यो डाँडा काटेर जाने हो
यो हेर भने
यहाँ? ए ओके, यस्तो डेन्जर छ कि।
माथि नै छ करे के होइन है बाह्र होइन।
फक, ऊ त्यहाँसम्म पुगेको छ कि अघिको बाटो मैले कुरा गरिरहेको चाहिँ यो उता जाने बाटो चाहिँ ऊ त्यहाँसम्म गएर रोकिएको छ कि के हो, किन रोकिएको थाहा भएन मलाई चाहिँ। यस्तो हरियो गाइस, बाको lucky snake. Oh my god, damn. ल अब चाहिँ हामी हिँड्दैछौँ। अब चाहिँ पुल तरेर चाहिँ पारी जानुपर्ने हुन्छ। ऊ यहाँनिर गएर चाहिँ घाँस काट्ने भन्नुभएको छ। हामीले चाहिँ पाती यो चाहिँ पुलमा पाउ ये पाउ 2017-18। सो हामीले प्रेयर गरौँ। Let's something prayer. Oh wow, oh look at this guys. Oh my god, it's too high man. Damn. See?
हरियो वन नेपालको धन, चारैतिर हरियाली छ। ल अब लगभग लगभग भारी पनि पुग्न थाल्यो होला। अब त्यहाँ त छ, अब यसलाई जोड दिने हो, मुठा बार्ने हो, अनि भारी हाल्ने अनि जाने। यस्तो खतरा ठाउँमा आइएको छ। कडा कडा ठाउँमा यहाँ यस्तो हेरेको छ। यस्तो ठाउँमा आएर, यस्तो ठाउँमा आएर घाँस काट्नु परेको छ। Danger danger. यहाँबाट यस्तो यति हाइटमा आइरहेको कि आम्मामा। अब चाहिँ गाडी साडी हाल्ने अनि जाने, गइदिने। अब गाडी साडी पुग्यो भन्नुहुन्छ। यस्तो ठाउँमा आएर अनि पुरा यहाँ खसालियो, माथिबाट खसालिदिएको। अनि यहाँ भारी राखिन्छ। अब चाहिँ हामी निस्किनेवालामा छौँ। अब यहीँबाट जाने। अब यहाँबाट यस्तो उक्लिने बाटो हुनुपर्ने थियो नि होइन? यहाँबाट यस्तो उक्लिने बाटो भए सजिलो हुने छ। अलिक बाटो चाहिँ उक्लिने ठाउँ नरहेछ कि, यस्तो डेन्जर रहेछ यार। यस्तो ठाउँमा आएर चाहिँ घाँस काटियो। यहाँबाट कहाँ जान्छ त? यताबाट।
पुरानो बाटो।
ए अँ त नि। अब हामी लोड गर्ने हो टक्क लगाएर हो। यो कति 5 मुठा भयो? निकै अठम्ला यार, गरौँ हुने रहेछ। यो हरियो घाँस हो नि त, निकै लोट। बाफ्रे हो, यसले टोक्यो भने डेन्जर ऊ हुने रहेछ यार।
वा पाटे यहाँ हेर त।
अघि मलाई टोक्दिएर यार।
ओ यसले त म सेउराले छोड्छ, अहिले खाइहाल्छ। होइन उसलाई ए होइन, झन् झन् खाइरह, जतिसम्म खाइदिएर सिलाइरहेर पनि गरेछ र यहाँ।
यहाँ टोकेछ क्या, यहाँ टोक्यो यसरी।
यहाँ टोकिदियो,
ले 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 बोयो ले।
चलेको चलेको गर्नुपर्छ नत्र खाइदिन्छ।
बस्यो भने त अब
सो अब हामी चाहिँ यहाँबाट लाग्नेवाला छौँ। अब एक ठाउँमा गएर पानी पिउने कार्यक्रम हुन्छ। तिर्खा पनि लाग्यो धरो। अब चाहिँ हामी यहाँबाट निस्किने हो। अब यही बोकेर टक्क जाने हो। लो मार्यो होइन, ठिकै छ। सो उठाइदिनुपर्छ।
बाबा हिँड हिँड।
ल हामी चाहिँ हिँड्यो अब टक्क पारामा चाहिँ यस्तो पारामा हिँडिन्छ, गाउँले पारा। घाँस काट्ने, दाउरा काट्ने, जङ्गल घुम्ने। हजुर
भारी।
ठिकै छ, घरमा छैन के अरे। अब यसरी गयो नि हो। ओहो हावा चलेको डेन्जर चल्तिर। अब हामी फर्केको, अघि यहीबाट आएको थियो। अब हामी फर्किन्छौँ। एक ठाउँमा चाहिँ चट्ट रेस्ट गरेर पानी सानी खाइन्छ। अब हामी यस्तो भिड छ अनि हामी यो भारी यहाँ छ। अब हामीले टक्क त्यहाँ पानी खान्छौँ। पानी सानी खाएर अब निस्किने होला। यहाँ छ कि पानी खाने ठाउँ, नाका डाँडा। यत्तिको चाहिँ हुनु पर्यो। भारी बोकेर पसिना चाहिँ नआए के हुन्छ। सो अहिले चाहिँ घर आइपुग्यो तल। यहीँबाट यसरी आएर यहाँबाट स्टार्ट गरेको थिएँ मैले भ्लग चाहिँ। अब यहाँ चौतारीमा बस्ने हो एकछिन, त्यसपछि अब चाहिँ तल गएर म एन्डिङ गर्छु होला भिडियो पनि। Tyre too much tyre. पानी पर्नु लाग्यो त्यहाँ होइन। अब चाहिँ जानुपर्छ, सायद अब पानी पर्नेवाला छ। अहिले फेरि पानीले बिजाउला यार, फेरि टेन्सन होला फेरि। मौसम त ओइ के हो यस्तो पुरै तुवालो उडिरहेछ त। ला फेरि मकै ढाल्देला फेरि, भर्खर भर्खर उठेको थियो फेरि ढाल्ने भयो सायद, मलाई त्यस्तै लागिरहेछ। अहिलेको अवस्था एकछिन रेस्ट गरियो अनि लाग्यो सर्लक्क लगाएर उठाइदियो। यस्तो देखिने रहेछ कि यहाँ रुख ढलेको, यहाँ दाउरा गेनेर राखेको छ, टन्नै छ त के छ केराटी हो, के छ केराटी हो, ए ए यहाँनिर फ्यालिदिएर यसरी। सो आजलाई चाहिँ यति नै। वाइल्ड डेन्जर ठाउँमा गइयो घाँस काट्न। सो पसिना पनि बग्यो, टेम्परेचर हाई भएर पसिना बग्यो, घाँस पनि ल्याइयो। सो आजको काम सकियो, अब चाहिँ रेस्ट गर्ने हो, इन्डिङ गरिदिउँ होला। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, अनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। So peace.